समीर घिसिङ भिटेनको नामले परिचित छन्। उनी एक र्यापर र हिपहप कलाकार हुन्, जसले नेपाली संगीत उद्योगमा फरक स्वाद ल्याएर धेरै श्रोता तथा दर्शक कमाए। उनका हिट गीत धेरै छन्। अहिले हामी यस्तै त हो नि ब्रो बच्चाहरूको जिब्रोमा पनि झुन्डिएको छ भने युट्युबमा धेरै पटक हेरिएको छ। रौतहटको चन्द्रपुरका घिसिङ आफ्ना काकासँग 13 वर्षको उमेरमा काठमाडौँ आएका हुन्। समीर काठमाडौँ आएर विद्यालयमा उच्च माध्यमिक तहमा भर्ना भए, तर दुई पटक असफल भएपछि उनी पढाइ छाडिदिए। उनलाई उनको काकाको घरबाट पनि बाहिर निकालियो। उनी कठिन समयबाट गुज्रिन पुगे। आत्मघाती विचारहरूले उनलाई दिक्क बनायो। त्यही समयमा उनले आफ्नो अनुहारमा झुन्डिएको डोरीको ट्याटु खोप्ने निर्णय गरे। उनी प्राय ऐना हेरिरहन्थे ताकि ट्याटु देखेपछि उनको आत्महत्या गर्ने विचार हटोस्। भिटेनका गीत धेरै रमाइला छन्। धेरै कलिलो उमेरमा भिटेनले आफूलाई अद्भुत थानका चित्रकारको रूपमा पनि स्थापित गरेका थिए र आफ्नो आयबाट केही खर्च रौतहटमा रहेका आफ्ना आमा बाबुलाई पनि पठाउँथे। तर 2072 को भूकम्पपछि उनको त्यो एउटा मात्र आय गर्ने बाटो पनि बन्द भएर भिटेन विचलित बन्न पुगे। सामान्य तलबको लागि रोजगारी खोज्ने धेरै प्रयास गर्दा पनि उनले कतै जागिर पाएनन्। त्यसपछि उनी साङ्गीतिक क्षेत्रतिर लाग्ने निर्णय गरे। समीर युवा अवस्थादेखि नै हिपहप र र्याप सङ्गीतमा संलग्न थिए। एमिनेम र म्याकफ्लो उनका प्रेरणाका स्रोत हुन्। भिटेन 13 वर्षको उमेरदेखि नै र्याप गाउने र बिबोइङ गरिरहन्थे। उनले पहिलो लोकप्रिय गीत चुरोट रिलिज गरेपछि लोकप्रियता प्राप्त गरे, जुन युट्युबमा 6.8 मिलियनभन्दा बढी पटक हेरिएको छ। र्याप भनेको विद्रोही पृष्ठभूमिबाट आएको हो। भिटेनका गीतमा जे समावेश छ अभिव्यक्ति स्वतन्त्रता हो, जुन म राम्रो मान्छु, रोहित जोन छेत्री भन्छन्। एक प्रख्यात गायक तथा गीतकार उनी हुन्। उनको गीत हामी यस्तै त हो नि ब्रोले नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि ख्याति कमाएको छ। उनका धेरै फ्यान फलोवर्सका बावजुद धेरै व्यक्तिहरू छन् जसले सोच्छन् कि भिटेनका गीतहरूले किशोर किशोरीहरूमा खराब प्रभाव पारेका छन्। उनका शब्दहरूको छनौट गाह्रो छ र उनको गीतको बोलको अर्थ छैन। हामी यस्तै त हो नि ब्रोमा भिटेन गाँजा खाने, मात्तिने र थाई केटीसँग शारीरिक रूपमा संलग्न भएको कुरा गरेका छन्, सुषमा अधिकारीले भनेकी छन्। गीतहरू र त्यस्तै अनुचित भिडियो सामग्रीमा अश्लील शब्दहरूको प्रयोगले उनले धेरै आलोचना खेप्नु परेको छ। यद्यपि आफ्नो सङ्गीतको सपोर्ट गर्दै भिटेन भन्छन्, मेरो गीतको बारेमा अरूले के भन्छन् त्यसको मलाई मतलब छैन। उनले भने, यदि कसैले मेरा गीतहरू मन पराउँदैनन् भने मलाई चिन्ता छैन, किनभने म उनीहरूको लागि र्याप गर्दिन। म र्याप गर्छु किनकि यसले मलाई खुसी मिल्छ। भिटेन आफै दाबी गर्छन् कि उनको गीतहरूको वास्तवमा केही अर्थ छैन, ती सिर्फ जोक लेखिएको हो। उनको जीवन प्रेरणादायी कथा हो, तर पनि उनका गीतहरूमा शब्दहरूको छनौट अश्लील हुनु हुँदैन।